बेगनासतालको पानी चोखो छ नि नानी।
पोखराको लेकसाइड पछिको प्रमुख पर्यटकीय गन्तव्य हो बेगनासताल। पोखरा एयरपोर्टमा झरेका पर्यटक मध्ये करिब आधा पर्यटक यस गन्तव्यमा पुग्छन्। पर्यटकीय दृष्टिकोणले सम्भावनाको केन्द्र मानिए पनि पूर्वाधारका हिसाबले बेगनास पछाडि नै छ। स्थानीय बेगनास युवा क्लबले स्थापनाको केही वर्षमा टुरिस्ट इन्फर्मेसन सेन्टर सञ्चालन गरेको थियो, तर केही समयपछि उक्त सेन्टर पनि बन्द भयो। पर्यटकहरू आफै नक्सा बोकेर आउँछन् या गुगल सर्च गरेर उपलब्ध जानकारी हासिल गर्दछन्। उनीहरूलाई चाहे जति सूचना तथा सुरक्षा नहुँदा हिँडडुल गर्न समस्या परेको देखिन्छ। शुक्रबार बेगनास युवा क्लबले आयोजना गरेको एक भेलाले बेगनासतालमा पर्यटक प्रहरी र सीसीटीभी क्यामेरा आवश्यक रहेको निष्कर्ष निकाल्दै थप कार्य अगाडि बढाइने बताइएको छ। बेगनास युवा क्लबका अध्यक्ष रामबहादुर राणाभाटको अध्यक्षतामा बसेको भेलामा बोल्ने वक्ताहरूमध्ये इलाका प्रहरी कार्यालय डाँडाको नाकका प्रहरी प्रमुख मोहन बहादुर खानले पछिल्लो समय हिट एन्ड रन केसले प्रहरी अनुसन्धानलाई चुनौती दिएको अवस्थामा सीसी क्यामेराले अपराधी पक्रन सजिलो हुने बताएका थिए। पर्यटक प्रहरी पोखराकी प्रहरी निरीक्षक भगवती तिमिल सिन्हाले पर्यटकले आफ्ना समस्या जनपथ प्रहरीभन्दा पर्यटक प्रहरीसँग खुलेर गरेको उनको अनुभवसँगै पर्यटकको संख्या वृद्धिसँगै पर्यटक प्रहरी बेगनासलाई आवश्यक रहेको बताइन्। त्यस्तै स्थानीय समाजसेवी तथा सीसीटीभी क्यामेरा समिति लेखनाथका संयोजक मोती गिरीले समाजमा अपराध रोक्न सीसीटीभी क्यामेराले उल्लेख्य भूमिका खेल्ने बताए। उनले साबिकको लेखनाथका विभिन्न क्षेत्रमा सीसी क्यामेरा राख्ने योजना बेगनासतालमा पनि रहेको बताए। वडा नम्बर 31 का वडाध्यक्ष कमल बहादुर थापाले विकास निर्माणका कार्यमा प्रविधिको प्रयोगसँगै पर्यटक प्रहरी तथा सीसी क्यामेरालाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरे। बेगनासलाई पर्यटकको केन्द्रबिन्दु बनाउन बेगनास युवा क्लबले साप्ताहिक सफाई, सेभेन साइड फुटबल प्रतियोगिता, पर्यटकलाई स्वागत जस्ता कामहरूसँगै सीसीटीभी क्यामेरा तथा पर्यटक प्रहरीलाई छिटो मूर्तरूप दिने अध्यक्ष राम राणाभाटले पहल गर्ने बताएका छन्। कार्यक्रममा ज्येष्ठ 13 गतेदेखि 20 गतेसम्म 8 दिनको पाँचौं संस्करणको फिस फेस्टिभल तथा कृषि मेला बेगनासतालमा हुने लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद तिमिल सिन्हाले जानकारी दिएका थिए।
कति सङ्लो पानी।